पहिलो 100 दिनका लागि निर्धारित 10वटा र 200 दिनका लागि निर्धारित 12वटा कामका क्षेत्रमा किटान गरिएको लक्ष्यहरूको प्रगति लक्ष्य उन्मुख रहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसबीचमा वर्षात र बाढीको प्रकोपबाट सिर्जित आपतकालीन सडक तथा यातायात व्यवस्थापनको कार्यमा लाग्नु परेको कारण लक्ष्य प्राप्तिमा केही कमी भएको भए तापनि यो उपलब्धि हासिल गर्न मन्त्रालय र अन्तर्गत विभाग र फिल्डमा मेहनतपूर्वक खट्ने सबै तहका कर्मचारी, सबै सरकारवालाहरू र मिडियाबाट प्राप्त सहयोगबाट नै सम्भव भएको उल्लेख गर्न चाहन्छु। यस अवधिमा मन्त्रालयले कतिपय ठूला आयोजना व्यवस्थापनमा देखिएका समस्या र स्रोत साधनको सीमितताका बावजुद उच्च प्रतिफल हासिल गर्न आवश्यक सबै प्रयत्न गरेको जानकारी गराउन चाहन्छु। आगामी दिनमा आयोजना व्यवस्थापनका समस्या समाधान गरी जनअपेक्षा पूरा गर्न यस कार्यमा अझै प्रभावकारी ढङ्गले लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यस आर्थिक वर्ष 81-82मा यस मन्त्रालयको लागि चालुतर्फ रु 7 अर्ब 48 करोड 63 लाख र रुपियाँ खर्च रुपियाँ लाख र पुँजीगत तर्फ रु 1 खर्ब 43 अर्ब 5 करोड गरी कुल 1 खर्ब 50 अर्ब 53 करोड बजेट विनियोजन गरिएकोमा माघ महिनासम्म मन्त्रालय अन्तर्गतको कुल खर्च 28.15% रहेको छ। कुल कालोपत्रे स्तरको नयाँ सडक 2 लेनको 246 किलोमिटर र 2 लेन माथिको सडक 4 लेन र अन्य सडकहरू पनि छन्, सडक 30.58 किलोमिटर कालोपत्रे सम्पन्न भएको छ।
अहिले त्यहाँ चल्ने गाडीहरूलाई समस्या छैन भनेको कालोपत्रे छैन, तर गाडीहरू सबै बाटाहरूमा जति 867 ठाउँमा भएको अवरोध सबै हटेर सबै बाटोहरू छन्। तर अब यसलाई दुई किसिमले हामीले सोचेका छौँ। यो बनाउने कुरा बनाउन चाहिँ के गर्नु पर्यो भने हिजोको जत्रै मात्रै बनाएर नि भएन। अब त बिल्ड ब्याक बेटर भनेको हिजोको जत्रो फ्लड पनि धान्न सक्ने बनाउनु पर्यो नि। अब त्यसो गर्दा त्यहाँ डिजाइन गर्नु पर्यो। हामीलाई थाहा छ असोजको 12-13 गते त्यो भयो, हामीले दसैँको दिनसम्म खोल्यौँ, त्यसपछि दसैँ भइहाल्यो, तिहार पनि भयो, त्यसपछि त्यो अध्ययन गर्नु पर्यो, डिजाइन गर्नु पर्यो। अब त्योभन्दा यतिकै फ्लडले पनि नभत्किने गरी भनेपछि त्यो डिजाइनले केही समय लियो। अनि यो सरकारी रकम खर्च गर्नलाई चाहिँ त्यसको एलएमबिआइएस वा बजेट शीर्षकमा हुनुपर्छ। कतिपय सडकहरू बजेट शीर्षकमा छैनन्, बिचैमा सरकारले बजेट शीर्षक थप्न पनि पाउँदैन। त्यसैले यो विपदपट्टिको कोषबाट जानुपर्ने भयो, त्यसमा हामीले छलफल गऱ्यौँ र त्यो कोष जुटाउनको लागि पनि केही समय चाहिँ लागेको अवस्था। र यो भनेको फेरि एउटाको मात्रै भन्दा नि यहाँ त सडक, सिँचाइ, प्राइभेट घरहरू प्राइभेट धेरैवटा छन् नि त क्षति भएको, त्यो सबैको विवरण लिएर विपद व्यवस्थापन प्राधिकरणले एउटा चाहिँ कति लाग्छ लागत भनेर उसले समन्वय गरिरहेछ। भनेपछि सबैतिरको विवरण प्राप्त हुनुपर्ने, त्यसको बैठकहरू बस्नुपर्ने कारणले यो केही समय ढिलो भएको। ल यो छिटै भएको भए पनि यो बर्खा अगाडि पर्मानेन्ट काम चाहिँ हुँदैन थियो, गर्न सकिँदैन, किनभने त्यो त डिजाइन गरेर पर्मानेन्ट स्ट्रक्चरलाई त 2 वर्ष जति समय त लाग्छ नि। यो बर्खा र आउँदो बर्खासम्म चाहिँ पर्मानेन्ट सबै ठाउँमा, केही ठाउँमा त पर्मानेन्ट स्ट्रक्चर बनिसक्छन् अर्को बर्खालाई चाहिँ, तर अब जुन आउँदै गरेको बर्खामा चाहिँ पर्मानेन्ट स्ट्रक्चर बनिसक्ने अवस्था हुँदैन।